तत्कालीन प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा बलात्कार अभियोगमा मुछिएपछि राजीनामा दिन बाध्य भए। त्यसपछि महिनौसम्म प्रतिनिधि सभा सभामुख विहीन बन्न पुग्यो। सत्तारूढ दल नेकपा सभामुख उम्मेद्वारको विषयमा सहमति जुट्न नसक्दा लामो समयसम्म प्रतिनिधि सभा नेतृत्व विहीन बन्यो, जसले गर्दा महत्त्वपूर्ण कतिपय विधेयक अघि बढ्न सकेनन्। आइतबार नेकपाले प्रतिनिधि सभाको सभामुख पदमा अग्नी सापकोटाको नाम सिफारिस गर्यो। सापकोटाको सिफारिससँगै उनी विरुद्ध विभिन्न टीका टिप्पणी सुरु भएको छ।
अहिले नेपालभरि काहीँ उहाँको फौजदारी मुद्दा छैन। त्यसकारण त्यो अनाहकको तर्क गरेर देशलाई अस्तव्यस्त बनाउन चाहने र केही चाहिँ युद्धमा रमाउने, युद्धमा चाहिँ खेलेर आफ्नो जीविकोपार्जन गर्ने प्राय मानिसहरूले गरेका छन्।
काभ्रे जिल्ला तत्कालीन छत्रेबाँझ गाविस वडा नम्बर 5 का अर्जुन बहादुर लामाको हत्या अभियोगमा अग्नी सापकोटा र सूर्यमान दोङ लगायत 8 जना विरुद्ध सर्वोच्च अदालतमा र 2073 जेठ 32 गते सत्य निरूपण तथा मेलमिलाप आयोगमा पूर्णिमाया तामाङ लामाले उजुरी दर्ता गरेकी छन्। तर द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने भएका कारण आयोगको निर्णय अनुसार मुद्दा अगाडि बढ्ने र प्रतिनिधि सभाको सदस्य सभामुख हुन योग्य हुने संवैधानिक व्यवस्था भएका कारण सापकोटालाई सो मुद्दाले सभामुख बन्न नरोक्ने कानुनविदहरूको भनाइरहेको छ।
त्यो सत्य तथ्य निरूपण, सत्य निरूपण आयोगले त फ्याक्ट फाइन्डिङ त पत्ता लगाएको अवस्था छैन, बल्ल अनुसन्धान गर्दैछ। अनुसन्धान गरेर पत्ता लगायो साँच्चीकै हो, अदालतले पनि कसरी ठहर्यो भन्ने बल्ल त्यतिखेर अयोग्य हुनसक्छ। अन्यथा चाहिँ मान्छे चाहिँ निर्दोषिता सिद्धान्त नेपालले पनि अङ्गीकार गरेको छ, अन्तर्राष्ट्रिय सन्धि महासन्धि छन्, नेपालको संविधानले पनि मौलिक हकमा राखेको कारणले गर्दाखेरि अहिले नै अयोग्य हो भन्न सक्ने संवैधानिक रूपमा देखिँदैन।
प्रतिनिधि सभामा नेकपाको बहुमत रहेकाले सापकोटा निर्वाचित हुने लगभग निश्चित रहेको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले पुष्पा भूषाललाई सभामुखको उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। एभी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।